आज हामी कुरा गर्नेछौँ एसिटीको बारेमा। एसिटीमा चाहिँ गभर्मेन्टले चाहिँ ल्याएको अहिले जुन अक्टोबर 1देखि सुरु हुँदैछ, त्यो रुल्सले चाहिँ के के चेन्जेस गर्छ र त्यसबाट चाहिँ त्यहाँको मान्छेले कस्तो बेनिफिट लिन सक्नुहुन्छ, स्पेसली तपाईँ फर्स्ट होम बायर हुनुहुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। गभर्मेन्टले ल्याएको रुल्समा चाहिँ पहिलाको प्रपर्टीको थ्रेसहोल्ड 750 थियो भने त्यहाँको चाहिँ एसिटी वाइड नै त्यो चाहिँ त्यसको थ्रेसहोल्ड बढाएर चाहिँ तपाईँले 1 मिलियन पुऱ्याएको छ। त्यो भने तपाईँले 1 मिलियनसम्मको प्रपर्टी चाहिँ तपाईँले 5% डिपोजिटबाट एसिटीमा किन्न सक्नुहुन्छ। र त्यो 1 मिलियनको प्रपर्टी 5%बाट किन्नको लागि इन्कम कति चाहिन्छ र सेभिङ्स कति चाहिन्छ भन्ने त्यसको पनि म ब्रेकडाउन दिनेछु। इन्कम वाइज तपाईँको एकजनाको इन्कम चाहिँ 95,000 छ र अर्कोको चाहिँ 85,000 छ भने एज अ कपल हुनुहुन्छ भने चाहिँ पुग्छ। अरू हामीले लाइबिलिटिजहरू, अरू कमिटमेन्टहरू कन्सिडर गरेका छैनौँ, लिभिङ एक्सपेन्सेस, बेसिक लिभिङ एक्सपेन्सेस बाहेक। र अर्को एकजना तपाईँको डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँले 95,000 एकजनाको र अर्कोको पनि 95,000 भयो भने तपाईँले 950सम्मको लोन चाहिँ बरो गर्न सक्ने देखियो। र अर्को फ्लिप साइडमा तपाईँको डिपोजिट कति चाहिन्छ त भन्ने केसमा तपाईँले मिलियनको 5% भनेपछि 50,000 हुने भयो। र तपाईँलाई स्ट्याम्प ड्युटी चाहिँ त्यहाँ नयाँ प्रपर्टी किने पनि पुरानो प्रपर्टी किने पनि तपाईँले अप टु 1 मिलियनको प्रपर्टीमा चाहिँ मलाई लाग्छ तपाईँले स्ट्याम्प ड्युटी तिर्नु पर्दैन। र तपाईँको त्यहाँ चाहिँ ट्रान्सफर फी र अनि त्यस पछाडि चाहिँ मोर्गेज रजिस्ट्रेसन फी भनेर तपाईँले ओभरअलमा $657 मात्रै तिर्नुहुन्छ। र अरू कस्ट भनेको त्यही मैले इन जेनरली भन्ने 3,000देखि 5,000 भयो भने तपाईँलाई पुग्छ एसिटीमा चाहिँ। र तपाईँलाई यो सम्बन्धी अरू फर्दर केही इन्फर्मेसन चाहिएको छ र तपाईँले आफूले क्यालकुलेट गर्न चाहनुहुन्छ, मेरो सिनारियो अलिकति डिफ्रेन्ट छ भन्ने भयो भने तपाईँले हाम्रो वेबसाइटमा गएर चाहिँ बाई अ प्रपर्टी भन्नेमा क्लिक गरेर पनि चेक गर्न सक्नुहुन्छ आफ्नो बोरोइङ के कस्तो छ भनेर। तपाईँको सिङ्गल हुनुहुन्छ या दुईजना बच्चा हुनुहुन्छ या के सिचुएसन डिफ्रेन्ट छ भने तपाईँले चाहिँ स्ट्याम्प ड्युटी क्यालकुलेट गर्न चाहनुभयो आफैले भने चाहिँ तपाईँले पनि माथि मेनुमा क्लिक गरेर स्ट्याम्प ड्युटीमा क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। र यो भिडियो जेनरल इन्फर्मेसनको लागि मात्रै हो। तपाईँलाई केही प्रश्न छ भने please do let me know. र तपाईँले हाम्रो वेबसाइटमा गएर अपोइन्टमेन्ट पनि बुक गर्न सक्नुहुन्छ हामीसँग कुरा गर्नको लागि भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँ सबैको दिन शुभ रहोस्। नमस्ते।